नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी। उहाँ व्याकरणका प्राध्यापक हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा उहाँ प्राध्यापनरत हुनुहुन्छ। वेदान्त र व्याकरणमा उहाँले आचार्य र विद्यावारिधि गर्नुभएको छ। लामो समयदेखि उहाँ प्राध्यापनरत हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय, उहाँको ज्ञानसँग सम्बन्धित विषयमा केन्द्रित रहेर विविध ती आम जिज्ञासाहरूलाई क्रमशः क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
अब कहाँबाट म प्रारम्भ गर्न चाहेँ भने नि, यहाँको एउटा अनुभव पनि छ। डाक्टर रामानन्द गिरीको समीपमा रहेर यहाँले गुरुकुल आश्रम लगायत कैयौँ त्यो व्यवस्थापन सरकारबाट प्राप्त कैयौँ जिम्मेवारी पनि निर्वाह गरेको त्यो मैले यहाँको अनुभव पनि बुझेँ। अब सवाल के रह्यो भने, जुन भाषामा तपाईँ र म अहिले संवाद गरिरहेछौँ, यो भाषा अनि नेपालीपन र हाम्रो जुन नेपाली भाषाको जननी भन्छ नि संस्कृत भाषा, त्यो भाषालाई नै मृत भाषा भन्ने शब्द प्रयोग हुन थाल्यो। जननी मृत, अनि यो पछिल्लो समयको जो हाम्रो भाषा छ र नयाँ पुस्ता यो भाषामा धेरै चासो दिँदैन, अर्थात् यसमा गहिरो ढङ्गले मिहिन ढङ्गले बुझ्नुपर्छ भन्ने मान्यता पनि राख्दैन र कता कता त्यो पाश्चात्य जगतसँग निकट भएर यो हाम्रो भाषा कता कता घृणा घृणित हुँदै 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 गएको, यसको उपयोगिता क्रमशः सिद्धिने दिशातर्फ उन्मुख हुन थाल्यो भनेर भन्छन्। तपाईँको नजरमा नि पछिल्लो विकास भएको यो 21औँ सदीमा विज्ञान र प्रविधि मैत्री हाम्रो भाषा नभएको कारण हामी सिद्धिने दिशातर्फ उन्मुख हो कि साँच्चीकै हाम्रो भाषाको प्रयोग गराउने सवालमा, यसको ज्ञान प्रदान गर्ने सवालमा गुरुवर्ग अनि प्राज्ञिक थलोहरूको अयोग्यताको उपज हो?
यसलाई अलिक गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। मलाई जहाँ तक लाग्छ यो एउटा दृष्टान्तबाट बुझ्न सकिन्छ। एउटा कस्तुरी मृग हुन्छ। हामीले प्राचीन शास्त्रहरूमा पढ्दा उदाहरण कस्तुरी मृगको सुन्ने गर्दछौँ, भन्ने गर्दछौँ।
बिना
बिना, जसको नाभिमा आफैमा कस्तुरी हुन्छ, त्यसको सुगन्ध र सुवास फैलिएको हुन्छ, तर त्यो मृगले आफैले त्यो थाहा पाउँदैन र यो सुवास कहाँबाट आएको होला भनेर बाहिर दौडिन खोज्छ। आज यही उदाहरण हाम्रो यो समाजमा आएको छ। हामीभित्र यस्तो व्यापक समृद्ध वैज्ञानिक र जीवनोपयोगी महत्त्वपूर्ण दर्शन, महत्त्वपूर्ण संस्कृति, महत्त्वपूर्ण ज्ञान परम्परा छ। यो ज्ञान परम्परालाई आफैले अनुभव गर्दा आफै समृद्ध बन्ने, आफै विश्वभरै धनी बन्ने सम्भावना छ। त्यो आफ्नो धनलाई थाहा नपाएर, आफ्नो धनलाई गुमाएर अनि अरूतिर कहीँ केही होला कि भनेर घरभित्रको सम्पत्तिलाई दबाएर अथवा थाहा नपाएर अनि भिखको कटोरा लिएर भागे जस्तै, मागे जस्तै भइरहेको छ। हामीभित्र जो संस्कृत वाङ्मय यहाँले उपक्रममा कुरा उठान गर्नुभयो, संस्कृत वाङ्मय यति महत्त्वपूर्ण ज्ञान सम्पदा हो जहाँ मानव सभ्यताको उत्पत्तिदेखि आजसम्मका आविष्कारहरू र सनातन चिन्तनहरू सुरक्षित छन्। हरेक ज्ञानका अगाध भण्डारहरू, रत्नहरू छन्। यसलाई हामीले अनुभव गर्न सक्ने हो भने, जान्ने हो भने अहिलेको विश्व समुदाय जो विज्ञानको एउटा प्रतिस्पर्धामा अगाडि दौडमा छ, उसलाई पनि शान्ति दिने, उसलाई पनि मार्गदर्शन गर्ने, उसलाई पनि चाहे ज्ञानको क्षेत्रमा होस् चाहे विज्ञानको क्षेत्रमा होस् मार्गदर्शन गर्ने सूत्रहरू हामीसँग छन्।
त्यो उपयोगिता कसरी संस्कृत वाङ्मयको जुन यहाँले भन्नुभयो नि, त्यसको उपयोगिता कुन क्षेत्रमा छ, त्यसको प्रयोग?
प्रयोग चाहिँ विविध क्षेत्रमा छ। हामीलाई कुन क्षेत्रमा आवश्यक छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तै जडीबुटी धेरै छन्, तिनमध्ये हामीलाई कुन क्षेत्रमा अहिले आवश्यक छ? अहिले सामान्यतया आजको परिवेशमा हामी हेर्दा, अहिले 21औँ शताब्दीमा छौँ, आजको परिवेशमा हेर्दा अब विज्ञानका विभिन्न आविष्कारहरू बनेका छन्। विज्ञानको एउटा उदाहरणको लागि म एउटा मात्रै प्रसङ्ग उठाउँछु।
कृपया।
जस्तै मानौँ अहिले यन्त्र मानवको युग आइसक्यो। यन्त्र मानवलाई रोबोटले नियन्त्रण गर्ने प्रचलन छ अहिलेसम्म। अब चाहिँ त्यसलाई आवाजले नियन्त्रण गर्ने दिशामा आविष्कार भइरहेको छ। मैले एउटा सानो दृष्टान्त दिउँ। आवाजले नियन्त्रण गर्दा एउटा रोबोटलाई अथवा ड्रोनलाई जा भन्नु पर्यो भने अङ्ग्रेजीमा भन्नुपर्दा गो भन्दा पुग्यो, तर हिँडाइका गतिहरू धेरै थरी छन्। छिटो हिँड्नु पर्यो, ढिलो हिँड्नु पर्यो, टेढोमेढो हिँड्नु पर्यो, अनि उडेर हिँड्नु पर्यो। यी सबै कुराहरूका विभाजन संस्कृत वाङ्मयभित्र लगभग 300 भन्दा बढी गत्यर्थक धातुहरू छन्। गत्यर्थक भनेको जानु भन्ने अर्थमा
अर्थात् समृद्ध छ यसमा।
समृद्ध छ। अब ती 300वटा धातु, मान्ने उदाहरणको लागि मैले 300 भने, 300वटा धातुहरू गत्यर्थमा अलग अलग अर्थमा प्रयोग हुन्छन्। त्यो हामीले रोबोटको, अब हामीले चाहिँ यन्त्रको प्रयोग गर्दै गर्दा संस्कृत वाङ्मयका ती शब्दहरू, समृद्ध शब्दहरूलाई प्रयोग गऱ्यौँ भने अब त्यो अहिले आधुनिक प्रविधिका लागि यो धेरै उपयोगी हुनेवाला छ। यो देखेर विज्ञानको अनुसन्धान गर्ने विभिन्न निकायहरूले संस्कृतको पुनः चिन्तन गरिरहेका छन्। यति मात्रै नभएर अहिले त प्रसिद्ध भइरहेको छ, यद्यपि यसको मसिनो अध्ययन अझै भइरहेकै छ, अझै निष्कर्ष आइसकेको छैन। ब्रह्माण्डीय भाषा, अन्यत्रको ब्रह्माण्डमा उच्चारण गरिने भाषा वा यो ब्रह्माण्डको, यो हाम्रो भूगोलको, यो चाहिँ खगोलको सेरोफेरोभन्दा बाहिर पनि बुझ्ने भाषा केही होला, जुन भाषा के होला खोजी गर्दै जाँदा संस्कृतसँग निकट रहेको हो कि भनेर अहिले सबैलाई जानकारी आइसकेको छ। नासाका वैज्ञानिकहरू संस्कृतको अध्ययन गर्न थाले। मैले संस्कृतको उपयोगिताको सम्बन्धमा एउटा उदाहरण दिएको। आधुनिक अत्याधुनिक विज्ञानको अध्ययन अनुसन्धानका लागि संस्कृत उपयोगी भयो, एउटा विषय। अब दोस्रो विषय चाहिँ विज्ञानका नयाँ सूत्रहरू जो अहिले आएका छन्, क्वान्टम फिजिक्सका सिद्धान्तहरू आएका छन्, जो कि मेरो विषय होइन, मैले धेरै अध्ययन गरेको छैन, तर मैले यो कुरो थाहा पाएँ कि बिग ब्याङ थ्योरीका कुराहरू आए, यो कुरो थाहा पाएँ कि वेदान्तको ब्रह्मसत्यम जगन्मिथ्यावाला जो चिन्तन हो, सर्वम खल्विदम ब्रह्मको जो चिन्तन हो, त्यो चिन्तन ठिकसँग बुझ्न विज्ञान आवश्यक, आजको विज्ञानको चिन्तन आवश्यक, र त्यो विज्ञानको चिन्तनलाई ठिकसँग बुझ्नका लागि वेदान्तको चिन्तन आवश्यक। यी दुईटा उदाहरण मैले प्रस्तुत गरेँ। हाम्रा अहिलेको नयाँ पुस्ताका लागि, नयाँ युगका लागि, आजको पुस्ता होइन, आजभन्दा 100, 200, 400, 1000 वर्ष पछाडिको पुस्तालाई यदि हामीले पुस्तालाई जोगाउन सक्यौँ भने, हाम्रो कुकृत्यले हाम्रो मानव सभ्यतालाई समाप्त गरेनौँ भने, त्यतिखेर चाहिने जो ज्ञानको एउटा महत्त्वपूर्ण विधा हो, त्यसका लागि पनि संस्कृत महत्त्वपूर्ण छ। अब हाम्रा परम्परा, कर्मकाण्ड, रीतिरिवाज, संस्कार, आजसम्म चलिआएका चिजहरूको सुरक्षा, संरक्षण, अस्तित्व, स्वाभिमान, हाम्रो पहिचान, यी कुराहरू त तपसिलका कुरा भइ नै हाले, यी त यिनका लागि त संस्कृत जरुरी छ।
बचाउन सकियो भने तर बाँच्ला। जो समाजमा जुन ढङ्गले नेपाली समाजको म कुरा गरिरहेछु, जुन प्रयोग हुने भाषाहरू छ, क्रमशः क्रमशः त्यो अर्को ढङ्गले प्रयोग हुन थाल्यो, बाँच्ला भन्ने
के बाँच्ला? अब बाँच्ला यो प्रश्नको उत्तरको लागि म एउटा सानो बोध कथा उठाउन चाहन्छु। एकजना कोही ज्योतिषी थियो, एउटा आडम्बरी ज्योतिषी, जसले खास ज्योतिषको विद्याभन्दा पनि उसले देखावटी काम गर्थ्यो। उसले चाहिँ नि आफ्नो चाहिँ नि एउटा ज्योतिषको चाहिँ प्रभाव फैलाउन खोज्थ्यो। उसलाई चाहिँ जे भनौँ, अब उसले चाहिँ सबै कुरो जान्दछ अरे, जान्दछ भन्ने थियो। एकजना कोही मान्छेले चाहिँ नि यसले जान्दछ कि जान्दैन भनेर परीक्षा गर्नका लागि हातमा केही चिज लियो, एउटा सानो फट्याङ्ग्रो लियो, एउटा सानो किरा लियो, अनि त्यो अथवा सानो बचेरा लियो, चरा। अनि त्यसपछि सोध्यो उसले कि यहाँ के छ भनेर सोध्यो। के छ भनेर सोद्धा उसले उत्तर दियो कि यहाँ फट्याङ्ग्रो छ भन्यो। जवाफ दियो, जवाफ ठिक थियो। अनि कुन रङको छ भनेर सोद्धा यो हरियो रङको छ भन्यो, हरियो रङको थियो, जवाफ मिल्यो। अब यो जिउँदो छ कि मरेको छ भनेर हेर्दा जिउँदो छ भन्यो भने मारेर देखाइदियो, मरेको हुन्छ। अब मरेको छ भन्यो भने जिउँदै देखाइदियो, जिउँदो हुन्छ। यो चलाकी हो। अब मैले अनि त्यसपछि उत्तर के दियो उसले भने यो तपाईँको हातमा छ। अब हाम्रो प्रसङ्ग थियो मानव सभ्यताको जो आजको स्थिति छ यो भोलिसम्मलाई बचाएर राख्ने कि नराख्ने यो हजुरको र हाम्रो हातमा छ, आजको विज्ञवर्गको हातमा छ।
त्यसको औचित्य के कारणले
आज हामीले हाम्रो अस्तित्वलाई, हाम्रो गतिविधिलाई र हाम्रो भविष्यलाई बुझेर यात्रा गऱ्यौँ, हामीले हाम्रो कर्म गऱ्यौँ आज ठिकसँग भने हामीले बचाउँछौँ। किनभने हामी विज्ञानको अन्ध दौडमा दौडिरहेका छौँ, मानव एउटा प्रतिस्पर्धामा दौडिरहेको छ, एकदमै भोगविलासको एउटा माने अज्ञानतर्फ, अन्धकारतर्फ दौडिरहेको छ। हामीले सावधानीपूर्वक आफ्नो स्थितिलाई बुझेर, हाम्रो गतिलाई बुझेर यात्रा गऱ्यौँ भने हाम्रो यात्रा सुरक्षित अगाडि बढ्छ र यो मानव सभ्यता निरन्तर अगाडि बढ्छ।
कतिपय मानिस कहाँबाट प्रश्न गर्न थाले भने जो यो विज्ञान सम्मत छ है यो कुरा चाहिँ हाम्रो कुरा भनेर दाबी गर्छन्, त्यो युवा पुस्ता खास गरी के भन्छ भने पश्चिमाहरू एकपछि अर्को प्रगति गर्दै गए, हामीहरू परम्परामा अल्मलियौँ, जुन अवैज्ञानिक छ, विज्ञानसम्मत छैन, फलत अव्यवहारिक भयो प्रगतिका लागि, समुन्नतिका लागि। र त्यो आर्थिक हिसाबले जुन हामी चुम्नु पर्थ्यो, शिखर चुम्नु पर्थ्यो, हाम्रो रूढिवादी परम्परा, त्यो परम्परा मूल्य हाम्रा पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ त्यस्ता मान्यताहरूलाई त्यसैलाई आदर्श मानेर हिँड्दा हामी पछि पऱ्यौँ। त्यसकारण यो अवैज्ञानिक छ, त्यसकारण यसलाई ग्रहण गरिरहनु जरुरी छैन भनेर प्रश्न उठान गर्छ कि।
यसमा दुई कोणबाटै हामीले हेर्न सक्छौँ। हाम्रा प्राचीन मान्यताहरू, हाम्रा प्राचीन पद्धतिहरू अवैज्ञानिक भए, नयाँ युगका लागि उपयोगी भएनन्, त्यसकारणले यसलाई छोड्नुपर्छ कि भन्ने एउटा प्रश्न हो। अर्को प्रश्न यो प्रश्न हो। यसको समाधान खोज्नका लागि हामी के गर्न सक्छौँ भने हाम्रा प्राचीन ऋषि परम्पराबाट जे प्राप्त भएका विषयवस्तुहरू थिए र अर्को हाम्रा ऋषिहरूले केलाई महत्त्व ठाने। अहिले पश्चिमा चिन्तन चाहिँ भौतिकवादी चिन्तन बन्यो। भौतिकवादी चिन्तनले अहिले खानु र लाउनुलाई नै महत्त्व ठाने र हामी आज मोज मस्ती समृद्ध बन्यौँ भने, आज राम्रो चिल्लो गाडी बुढाउन सक्यौँ भने, राम्रो कपडा, राम्रो खानदान, राम्रो चाहिँ चमक देखाउन सक्यौँ भने यही नै समृद्धि हो भनेर भौतिकवादी चिन्तन अथवा पश्चिमाहरूले यो चिन्तन प्रस्तुत गरे। हाम्रा ऋषिमुनिहरूले यसलाई महत्त्व दिएनन्। यो त क्षणिक हो, आज छ भोलि छैन, यो त समाप्त हुने चिज हो। हामीले त्यस्तो सम्पत्ति कमाउनु पर्यो जुन सम्पत्तिले चिरस्थायी हामीलाई कल्याण गरोस्। त्रिकालदर्शी जगतै कपाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्तासरी आज भो किन तँलाई मालुम छ कि यो कुरा मन, यो प्रश्न थियो। अनि त्यहाँ सँगसँगै बताउनु भएको छ कि के रबाफी भई मोज मजा उडाउन खराब ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। अर्को प्रश्न छ, हाम्रा पूर्वज ऋषिमुनिहरूले क्षणिक भौतिक सम्पत्तिलाई त्यति महत्त्व दिएनन्, उनीहरूले आध्यात्मिक ज्ञान सम्पत्तिलाई महत्त्व दिए। अझै पनि हामीसँग अवशेष रहेको जो आध्यात्मिक ज्ञानको सम्पत्ति छ, यो सम्पत्तिले हामी आर्थिक दृष्टिले गरिब भए पनि विश्वलाई धनी बन्न सक्छौँ, विश्वलाई केही सन्देश दिन सक्छौँ। उदाहरणको लागि बुद्धले दिएको ज्ञान आज, कृष्णले दिएको गीता ज्ञान आज विज्ञानको चमत्कार देखाउँदै गरेका र भौतारिएका आक्रान्त अशान्त बनेका मानवलाई शान्तिको सन्देश दिन त यही अध्यात्ममा आउनु पर्यो। यो ऋषिमुनिहरूले चाहे। एउटा विषय यो हो। अर्को पनि एउटा पाटो यहाँ छुटेको छ। हाम्रो प्राचीन ऋषिमुनिहरूले केवल आध्यात्मिक ज्ञानलाई मात्रै महत्त्व दिएनन्, भौतिक ज्ञानलाई पनि महत्त्व दिए। किनभने हामी ऋग्वेदका सूक्तहरू हेर्छौँ, त्यहाँ धेरै आविष्कारका कुराहरू छन्, विमानका आविष्कार भएका कुराहरू, भौतिक उन्नतिका तला झ्याला धेरैवाला भवनहरूका कुराहरू, विभिन्न उपकरणका कुराहरू छन्। यो भौतिक चिन्तन जो हो त्यसलाई बिचको समयमा हामीले थोरै आध्यात्मिकतातिर ध्यान दिने क्रममा त्यो अङ्गलाई हामीले हल्का बिर्सिँदै गएको, यो चार्वाकको चिन्तन हो भनेर थोरै अपमान गर्दै गएको। त्यो अपमान गर्दै गर्दा हाम्रो एउटा अङ्ग, चाहे त्यो देउरी अङ्ग हो, चाहे एउटा बाटो हो, त्यो अङ्गलाई हामीले सुकाउँदै गएको कारणले गर्दा भौतिक एउटा कमजोरी हामीले बिचको समयमा गऱ्यौँ।
अलि त्रुटि, यसको अर्थ त्रुटि भयो,
जो वेद र वैदिक ज्ञानमा चाहिँ विज्ञानका रहस्यहरू थिए, त्यो पाटोलाई हामीले पुनः निरन्तर अनुशीलन गर्न छोडेको पनि सत्य हो। त्यसलाई हामीले पुनरुत्थान गऱ्यौँ भने
मतलब कि आलोचनालाई ग्रहण गर्दै अलि सतर्कता अपनाउनु पर्थ्यो।
आलोचनालाई ग्रहण गर्ने त त्यसपछि हो, तर आफ्नो सम्पत्तिलाई जोगाउनु पर्थ्यो पहिलो नम्बर। त्यसपछि चाहिँ आलोचनालाई पनि स्वीकार, आलोचनाको अवसर दिनुपर्ने जरुरी नै छैन, किनभने हामी कहाँ ती भौतिक चिन्तनहरू थिए। आज हामीले एउटा थोरै त्रुटि नै गरिरहेका हुन्छौँ। पश्चिमाहरूले कुनै भौतिक विज्ञानहरू चमत्कार देखायो भने ए अँ यो त हाम्रो वेदमा पनि थियो कि क्या हो भनेर पछि भन्छौँ हामीले, छ र भन्छौँ, तर पहिले नै हामीले त्यसलाई सुरक्षित राख्न चाहिँ थोरै त्रुटि चाहिँ भएकै हो।
जस्तो यहाँले विगत सम्झाउनु भयो होइन, एउटा आदिकालको कुरा सम्झाउनु भयो, रामायण महाभारतको कल्पना एउटा गर्नुहोस् न, वेदका जसरी कल्पना गर्यो होइन, त उस बेला हाम्रा पूर्वजहरूले त्यो तहसम्म कल्पना गरे, तर पश्चिमाहरूले गरेर देखाए। त के बीचको कालमा के हाम्रा ऋषिमुनिहरू अर्थात् हाम्रा विद्वान विदुषीहरूमा काहीँ न काहीँ के कमी कमजोरी रह्यो, अथवा उनीहरू किन जीवन बचाउनकै लागि कुनै अरू ढङ्गले शरणमा कतै रहे अथवा कुनै भूमिगत भए, जसको परिणाम त हामीले त्यो जस्तै नासाको यहाँले कुरा गर्नुभयो, त्यसै गरी विमानको पनि यहाँले कुरा गर्नुभयो। अब एउटा छन् त छ नि त, स्पेसमा पुगिसके, चन्द्रमामा पुगिसके उनीहरू, तर हामी त त्यो खोजी अहिले पनि त्यो कुनै अर्कै ढङ्गले सोच राख्दछौँ।
त्यो कहाँनिर हाम्रो बिचमा कहाँ त्रुटि भयो? भलै भारतले त्यो ठाउँमा शिखर चुमिसक्यो, भारत छिमेकी देशले, तर हाम्रो किन कहाँनिर हामी हाम्रा पूर्वजहरू त्यो बिचको पुस्ता कहाँनिरबाट चुक्यो होला, के भयो त्यो?
यसलाई इतिहास को कालखण्डलाई नै हेर्नु जरुरी छ। हाम्रा पूर्वजहरू त्यसै सधैँ समृद्ध थिए मात्रै भनेर हुँदैन। बिचको एउटा कालखण्डलाई हामी हेरौँ, महाभारतको युद्ध पछाडि जो एउटा ठुलो ज्ञान सम्पत्तिको ठुलो ह्रास भयो, त्यहाँ केही स्वार्थ द्वन्द्वका कारणले गर्दा महाभारतको युद्ध भयो। त्यसपछि त्यहाँभन्दा अगाडिका ठुला आविष्कारहरू जो भौतिक दृष्टिले मात्रै हेर्दै गर्दा त्यो आविष्कारको ठुलो क्षति भयो। त्यो क्षति पछाडि मानिसहरू एकदम आक्रान्त हुने, केवल अन्धविश्वासतिर, केवल कर्मकाण्डतिर, केवल चाहिँ कर्मकाण्ड भन्नाले एउटा अन्धविश्वाससँग सम्बन्धित पक्षलाई मात्रै, यद्यपि कर्मकाण्डको मूल चिन्तन चाहिँ त भौतिक विज्ञानसँगै सम्बन्धित छ, त्यो एउटा कारणले बिचमा चाहिँ थोरै आरोह अवरोह भएको पनि हो। आरोह अवरोह हुँदै गर्नु चाहिँ एउटा समयक्रमको एउटा नियति पनि हो, नियमित प्रक्रिया पनि हो। तर अर्को पाटो चाहिँ फेरि अर्को सत्य फेरि यो सँगसँगै के पनि हो भने क्षणिक भौतिक विज्ञानलाई, मैले फेरि दोहोऱ्याउँछु, क्षणिक भौतिक विज्ञानलाई महत्त्व नदिएको पनि हो। किनभने दुवैतिर एकैचोटि सबैले दृष्टि दिन सक्दैनन्। हामी एउटा साधनामा लाग्छौँ भने अर्को साधना टुट्छ। भौतिक साधनामा हामी केही बिचमा हामीले महत्त्व नदिएकै हो, तर पनि भौतिक विज्ञानले मान्यौँ एकछिनका लागि भौतिक विज्ञानले अहिले त्यो आविष्कारतिर भइरहेको छ। अब चन्द्रयान, चन्द्रमामा पुग्ने कुरा, मङ्गल ग्रह आदिमा पुग्ने कुराहरू भए, अब योसम्मको आविष्कारको अब खोजी भइरहेको छ कि मानव बस्ती नै चन्द्रमामा मतलब मङ्गल ग्रहतिर बसाउने हो कि भन्ने कुराहरू। अब अहिले त मैले सुनिरहेको छु यतिसम्म कि एउटा टाइम ट्राभलका कुराहरू आएका छन्, समय यात्रा। अनि त्यसपछि आज यहाँ हामीले जुन किसिमको तयारी गरिरहेका छौँ, हामी जुन हजुरसँग म संवाद गरिरहेको छु, यो संवाद र हाम्रो उपस्थितिलाई तुरुन्त समाप्त गरेर हामी अहिले नै अमेरिकामा गएर हाम्रो उपस्थिति हुने, त्यसका निमित्त हाम्रा यहाँका शारीरिक परमाणु जीवाणुहरू सब समाप्त भएर उहाँ त्यो परमाणु जीवाणुहरू तयार हुने लगायतका विभिन्न काल्पनिक कुराहरूलाई अहिले अध्ययन अनुसन्धानका क्रममा अगाडि बढिरहेको स्थिति छ, जो केही अहिले पनि कल्पनाका घेराभित्र छन्। तर हाम्रा पूर्वजहरूले अहिले पनि आजको मितिमा पनि परकाय प्रवेशदेखि लिएर अनि काय व्यूह रचना योग सूत्रहरू पढ्दा हामीलाई थाहा हुन्छ। र आज पनि हामीले केही त्यस्ता साधु सन्तहरू देख्यौँ जसले त्यो भौतिक आविष्कारको भरमा होइन कि यो योग साधनाको बलमा कतिपय अलौकिक चमत्कारका कामहरू गर्ने गरेको आजसम्म पनि पाइँदैछ यदाकदा। तर ती साधनाका विषय हुन्। जतिसुकै कुरा गरे पनि, जतिसुकै भौतिक दौडधुपमा हामी दौडिए पनि त्यसले हामीले खोजेको के हो? सुख हो। त्यो सुख त्यसले दिन्छ त? प्रश्न यहाँनिर हाम्रा पूर्वजहरूले गरे, सुख त्यसले दिन्छ त? आज एकछिन मैले सुख पाएँ जस्तो महसुस गर्छ, भोलि त्यो सुख फेरि पुरानो हुन्छ अनि अरू सुखको खोजी गर्छ, त्यो त उसले पुग्दैन। अनि यो दौड कहिलेसम्म?
भौतिक सुख
भौतिक सुख। त्यस कारणले हामीलाई चाहिएको भौतिक आविष्कारबाट पनि सुख हो। त्यो सुखको सीमा के त? यहाँ प्रश्न उनीहरूले उठाए, जुन प्रश्नको जग चाहिँ हाम्रो अध्यात्म दर्शन, वेदान्त दर्शनको जगमा टिकेको छ। त्यो अध्यात्म दर्शनले, अहिले वेदान्त दर्शन पनि भनौँ, त्यो दर्शनको जगमा टेकेर हेर्दै गर्दा उनीहरूले साँगुरो घेराबाट नहेरेको मैले देख्छु। किनभने साँगुरो घेरामा बसेर हामीले हेऱ्यौँ भने अब लगभग काठमाडौँको एउटा कुनै सहरभित्र बसेर हेऱ्यौँ भने काठमाडौँलाई एक ढङ्गले हेर्छौँ, तर माथि गएर विमानबाट हेऱ्यौँ भने काठमाडौँलाई समग्रमा अर्को ढङ्गले हेर्छौँ भने जस्तै उचाइमा पुगेर हेर्दै गर्दा हाम्रो जीवनको 100 वर्षको वा 80-90 वर्षको हाम्रो कालखण्डलाई त्यहाँभन्दा धेरै माथि गएर हेर्दै गर्दा यो हाम्रो शरीर जन्म र मृत्युको अवधिलाई एउटा घेराभित्र राखेर यति भित्र सीमित नभएर धेरै माथिबाट यसलाई हेर्दै गर्दा यस्ता छिनछिनमा मर्ने र जन्मिने त फुत्त फुत्त भएको भइरहेछ त। यो जन्मभित्रका यी साना साना कुरामा किन अल्मलिएको होला? यो त यो चुड्की चुड्कीका कुराहरू रहेछन्, यसको समग्र त अर्कै चिज रहेछ। यो समग्रलाई जोडेको कसले? यतातिर ध्यान दिए। जुन ध्यानको, जुन चिजको खोजी चाहिँ भौतिक विज्ञानको दौडमा दौडिँदै गरेका मान्छेहरूले पनि भोलि गएर खोज्दैछन्, खोज्नेवाला छन्, आज पनि खोज्नेहरूले खोजिरहेका छन्। मैले धेरैजना वैज्ञानिकहरू, धेरैजना पाश्चात्य चिन्तकहरूको विचारहरू उद्धरण गरेका हामीले पढे सुनेका छौँ, जानेका छौँ, जसले चाहिँ उपनिषदको ज्ञानलाई, गीताको ज्ञानलाई, वेदान्तको ज्ञानलाई महत्त्व दिए। आहा, जिन्दगीभरि हामी के भनेर दौडियौँ तर सुख प्राप्त गर्न कहाँ जानुपर्ने रहेछ भन्ने कुरा भयो। अब भौतिक चमत्कारको पछि लाग्नेहरूलाई कृपया मेरो हात जोडेर विनम्र अनुरोध छ, त्यो भौतिक चमत्कारको मात्रै होइन, ती वैज्ञानिकहरूले अन्तिममा गएर के के भनेका छन्, यो कुरा, उनको अनुभूति के थियो, यो कुरा पनि पढ्न अनुरोध गर्दछु।
आध्यात्मिक ज्ञान अर्थात् अध्यात्म र जो विज्ञान भन्छ, साइन्स अङ्ग्रेजीमा, विज्ञानको म विद्यार्थी हुँ भन्छ नि होइन, पछिल्लो पुस्तक भौतिक विज्ञानको म विद्यार्थी हुँ भन्छ नि, त्यो के यो आध्यात्मिक ज्ञान र यो विज्ञान के विपरीत हो, उत्तर र दक्षिण हो?
विज्ञान, भौतिक विज्ञान यो कुन घेरामा बसेर हेर्ने भन्ने हो। आजसम्म लगभग जब नेपालमा विज्ञानको पढाइ हुन थाल्यो र हामी विज्ञानका विद्यार्थी हौँ भन्न थाले मान्छेहरूले, उनीहरू गौरव गरे र यो अध्यात्मक यो पुरानो चिज हो, हाम्रा पुर्खाहरूले जान्दैनथे भन्ने ढङ्गले हेरे।
गौरव गर्छ,
उनीहरूले मानव अब 2-4 वर्ष अगाडिसम्मको अवधिसम्म, केही वर्ष अगाडिसम्मको अवधिसम्म एउटा भौतिकवाद र विज्ञानवाद अलग अलग हो भनेर अध्ययन गरे, यही नै सिकाइयो। र आजका विद्यार्थीहरूले पनि भौतिकवाद छुट्टै हो, विज्ञानवाद छुट्टै हो भनेर भन्ने लगभग लगभग आजको मितिसम्म अवशेष छ। तर अब आइसकेपछि अब यो कोण परिवर्तन भइसकेको छ, यो चिन्तन अब परिवर्तन भइसकेको छ र अब केही वर्ष पछाडि परिवर्तन भएको यहाँका विद्यार्थीहरूले थाहा पाउनेवाला छन्। भौतिक भनेको के हो, अध्यात्म भनेको के हो? अहिले हजुर र म हामी दुईको बिचमा संवाद भइरहेको छ। संवाद हुँदै गर्दा मुख हल्लिँदै गर्छ, हात हल्लिँदै गर्छ, ओठ हल्लिँदै गर्छ, पानी पिउन मन लाग्छ होला वा हामीलाई भोक लाग्छ, प्यास लाग्छ, सबै भौतिक क्रिया हुन्। यो भौतिक क्रिया सँगसँगै आहा आज हाम्रो संवाद क्या मजा आयो, यहाँभित्रको जो अनुभूति छ यो आध्यात्मिक चिन्तन, आध्यात्मिक विषय हो।
भित्री रस
हामी भात खाँदै गर्छौँ, खाना खाँदै गर्छौँ, खाँदै गर्दा हाम्रा सम्पूर्ण क्रियाकलापहरू भौतिक हुन् अनि त्यो क्रियाकलाप सँगसँगै जो अनुभूति हो त्यो अध्यात्म हो। यो अध्यात्म र भौतिक एक आपसका परिपूरक हुन्, एक आपसका परिपूरक मात्र होइन, अन्योन्याश्रित नै हुन्।
विपरीतार्थक होइन।
अन्योन्याश्रित भन्नाले अझ यहाँनिर विचार गर्दै गर्दा अध्यात्मले सङ्केत गरेको जो सुप्रिम पावर हो, आत्मतत्व हो, अध्यात्मभित्र आएको आत्मतत्व हो र त्यो आत्मतत्त्वभित्र आएका चेतनाका कुराहरू हुन् अनि यो अनुभूतिका कुराहरू हुन्, सत्ताका कुरा हुन्, अस्तित्वका कुरा हुन् र आनन्दका सुखका कुराहरू हुन्। यी कुराहरूलाई अझ महत्त्व दिन पर्ने स्थिति देखिन्छ, किनभने सबै कुराहरू त्यहाँ नै गएर टिकेका छन्। किन मलाई आनन्द दिँदैन भने यो भौतिक पदार्थ किन भनेपछि त आखिरमा म तत्त्वसँग आश्रित छ। तर पनि बाहिर हेर्दै गर्दा एक आपसमा अध्यात्म र यी जब हामी भौतिक क्रियामा हामी आएका छौँ, भौतिक जीवनमा हामीले जन्म लिइ त सक्यौँ, त्यसपछि चाहिँ यी अन्योन्याश्रित छन्। तर यसको जग चाहिँ, यसको पृष्ठभूमि भनेको हाम्रा उपनिषदका मन्त्रद्रष्टाहरूले भनेको आत्मा खलु विश्वमूलम अध्यात्म विद्या विद्यानाम विद्यया अमृतम अश्नुते, यहाँभित्र टिक्छ।
तर जो समाजको जो मानिस छ ऊ एउटा उपभोक्तावादी छ, ऊ तत्काल लाभ खोज्दछ, आयु पनि त्यति लामो छैन। अनि जो विज्ञानले त प्रमाणित गर्यो नि त तपाईँलाई सब चिज प्राप्त गर्ने अवसर प्रदान गरिसक्यो, ऊ त्यसकारण विज्ञानसँग निकट छ, अर्थात् विज्ञानबाट ऊ प्रभावित छ। जो अध्यात्मको तपाईँ कुरा गर्नुहुन्छ त्यसका ज्ञाताहरू, त्यसका जानकारहरू जुन ढङ्गले समाजलाई बुझाइदिने अर्थात् प्राज्ञिक थलोहरू छन् तिनीहरू त्यो ढङ्गले प्रस्तुत हुन सकिरहेका छैन। के त हाम्रो प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू, कैयौँ त्यस्ता स्थलहरू जो के हाम्रो समाजमा के कमजोर भए, उनीहरू त्यस ढङ्गले आफूलाई पुष्टि गर्ने ढङ्गले प्रस्तुत हुन सकेनन्?
आजका विश्वविद्यालयहरू चाहिँ यी विश्वविद्यालय होइनन्, यी विश्वविद्या अनि लय हुन्।
के हो त?
यो किनभने शिक्षाको पश्चिमाहरूको फर्मेटमा बनिरहेका छन्। यसले एउटा नराम्रो काम के गरिरहेको छ आजको शिक्षा पद्धतिले भने हाम्रो परम्परागत ऋषि परम्परागत ज्ञानधारालाई सके आक्रमण गर्न खोजेको छ। त्यसकारणले यहाँ चाहिँ अध्ययन गर्दा पश्चिमाहरूको ढाँचा र ढर्राबाट अध्ययन गरिन्छ। यसले चाहिँ त्यो सन्देश दिन सक्दैन नै। यसले जस्तो कि उदाहरणको लागि हाम्रो पाणिनीय व्याकरण परम्परा छ, यसभित्रको जो शास्त्रीय अध्ययन अध्यापनको जो हाम्रो एउटा पिँढी शिक्षाको रूपमा हाम्रा पुर्खाले आजसम्म पनि नेपालमा सुरक्षित रहेको तन्त्रको ज्ञान, नेपालमा सुरक्षित रहेको हाम्रो शास्त्रीय ज्योतिषको ज्ञान, नेपालमा सुरक्षित रहेको हाम्रो अरू पनि हाम्रा प्राच्य विधाका ज्ञानहरू, यी ज्ञानको परम्परालाई लगभग लगभग छिन्नभिन्न बनाउँछ। मैले एउटा उदाहरण दिउँ। गुरुकुल परम्परा हाम्रो अनादिकालदेखि ऋषि परम्पराबाट प्राप्त भएको, जसको बाहिर प्रकाश थिएन, तर पिँढीमा घरको आमा सासु बुहारीको क्रममा अनि बाउछोराको क्रममा अथवा गुरु शिष्य परम्पराको क्रममा आइरहेको थियो। यसलाई चाहिँ लगभग लगभग तहस नहस बनाउने स्थिति छ। यो चाहिँ एउटा दुःखद पक्ष हो, त्यसले केही गर्दैन। तर हाम्रा ऋषिमुनिहरूले यो ज्ञानको परम्परालाई प्रकाशित गर्नुपर्ने हो, गर्ने हो। तर के छ भने मानव सृष्टि हुँदै गर्दा मान्छेलाई प्रकृतिले एउटा यस्तो विशेषता भएको बनाइदियो जसले चाहिँ थोरै आफ्नै विवेक प्रयोग गर्नु पर्यो। जाँदै गर्दा यो भिड रहेछ, यता खराब रहेछ, यता खतरा रहेछ, म यता जानु हुँदैन, आफू यता फर्किनुपर्छ भनेर आफै सोच्ने क्षमता उसलाई दिएको छ। आज इतिहासको कालखण्डमा आज हामी त्यो बिन्दुमा छौँ जुन बिन्दुमा मान्छे चाहिँ अन्धभौतिकवादतिर दौडिएर दुःख पाएर ठक्कर खाएर अब भोलि फर्किने पक्षमा छ, पश्चिमतिर फर्किँदैछन्, अब यहाँ पनि फर्किनुपर्ने बाध्यता छ। यो कुरा म उदाहरणबाट बताउँछु। आजभन्दा 10 वर्ष अगाडि गुरुकुलमा पढ्न आउने विद्यार्थीहरू बाउआमाको प्रेरणाले पढ्न आउँथे अनि बाउले पठाएको भन्थे, कसले पठाएको तिमीलाई भन्दा बाबाले, हजुरबाले, आमाले भन्थे। अब आज आएर 10 वर्ष पछाडि म हेर्दैछु मनोविज्ञान, सामाजिक मनोविज्ञान, गुरुकुलमा बाउले चाहँदैन छोरो पढ्न रहर गर्दै आउँछ, परिवर्तित हुँदैछ।
मतलब परिवर्तित हुँदैछ
अब नयाँ पुस्ताले केही खोज्दैछ, जसले अब धन कमाएर मात्रै हुँदैन, दौडेर मात्रै हुँदैन, देश अनुकूल वातावरण सिर्जना भइदिएको भए, देशको राजनीतिक स्थिति ठिक भइदिएको भए मान्छे पश्चिमतिर दौडिनु पर्ने, यो कमाउनैका लागि दौडिनु पर्ने दौडधुपमा जाने थिएन। किनभने अब यो कमाएर मात्रै केही हुँदैन, हामीलाई त्यो आनन्द चाहिन्छ भन्छ। किनभने पहिले पहिले चाहिँ पैसै कमाउनका लागि मरे यति गर्थ्यो भने अब चाहिँ त्यो चाहँदैन मान्छेले, मलाई पैसाको प्रयोजन भनेको आनन्द हो, त्यो आनन्द मैले कसरी पाउँछु भन्छ,
जीवनलाई अलि अलग ढङ्गले बुझ्ने कोसिसमा लाग्यो समाज, चाहँदै मतलब खोजीमा छ।
लाग्न चाहँदैछ। अब त्यो दिशातिर मात्र फर्किँदैछ, अझै अझै त्यहाँ स्पष्ट रेखा देखिएको छैन, अब त्योतिर फर्किँदैछ। यसको मतलब के हो भने अब भोलिको यात्रा चाहिँ अध्यात्मतिर आउने हो। हाम्रा ऋषिमुनिहरूले हरेक दिन हरेक क्षणमा हरेक कुराहरू सबैलाई प्रचार गर्न चाहँदैनन्। यसलाई त गुह्य विद्या पनि भन्थे, कतिपय ठाउँमा यसलाई गुप्त विद्या भनेर भनिएको पनि छ। इदम ते नातपस्काय, भगवद् गीतामा अर्जुनले उपदेश गर्दै गर्दा नचा शुश्रूषवे वाच्यम, यो जोसुकैलाई व्याख्या गर्दै प्रवचन गर्दै हिँड्ने कुरा होइन, जसले यो खोजी गर्दछ त्यो फर्केर आउँछ भन्ने कुरा हो। र खोजी चाहिँ हुन्छ, किनभने जसको महत्त्व छ त्यो प्रचार हुँदैन। मैले उदाहरणको लागि भनौँ, हिराको बजारमा, हिराको दोकानमा भिड हुँदैन, अब मदिराको दोकानमा अथवा त्यो चाहिँ किराना पसलमा चाहिँ भिडभाड हुन्छ।
यहाँले एउटा पाश्चात्य शिक्षाको विश्व र विद्या र लय भनेर जसरी भन्नुभयो नि, त जो नेपाली समाजको जो अवस्था छ, गुरुकुल आश्रम र त्यसका शिक्षा र विश्वविद्यालयहरू र कैयौँ यो आधुनिक शिक्षासँग यसो तपाईँले नजिकबाट नियाली पनि रहनु भएको छ। गुरुकुल शिक्षाहरूको अवस्था के छ, आश्रमहरूको अवस्था के छ, राज्यका तर्फबाट उनीहरूलाई प्रदान गर्ने आवश्यकीय सुविधाहरू अर्थात् जे जस्तो आवश्यकताहरू पर्छ त्यसतर्फ भएको लगानी, त्यहाँबाट जुन शक्ति जनशक्ति उत्पादन हुन्छ त्यसको अवस्था र अहिलेको आधुनिक शिक्षाबाट उत्पादित जनशक्तिको अवस्थासँग यसो तुलना गर्दा तपाईँ के पाउनुहुन्छ? किनभने तपाईँ आश्रममा पनि बस्नु, व्यवस्थापन समितिमा बसेर बहुत महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्नुभयो, देवघाटको बारेमा तपाईँ बढी ज्ञान राख्नुहुन्छ, त्यस कारण त्यो अलिकति बताइदिनुहोस् त।
यहाँ चाहिँ सर्वप्रथम त गुरुकुल भनेको के हो भनेर बुझ्नुपर्दछ। गुरु योग्य हुनुपर्दछ। गुरुको केन्द्रीयतामा, गुरुको एउटा गुरुको चाहिँ नेतृत्वमा, गुरुको साथमा रहेर शिष्यले आफ्ना जीवनका कलाहरू, जीवन जिउने तरिकाहरू र चिन्तनका गतिविधिहरूलाई अभ्यास गर्ने ठाउँ गुरुकुल हो। त्यो गुरुकुल चाहिँ कुनै ठुलो भवनमा, कुनै औपचारिक कक्षामा, कुनै प्रमाणपत्रमा सीमित रहनु हुँदैन र रहँदैन। त्यो परम्परागत ऋषि चिन्तन आजसम्म पनि ऋषि परम्परागत रूपमा साधनाको रूपमा नेपालमा सुरक्षित छ। त केही वर्ष अगाडिदेखि लगभग 2060 साल आसपास पछाडि हामीले चाहिँ राज्यका तर्फबाट पनि गुरुकुललाई संरक्षण संरक्षण हुनुपर्दछ भनेर आवाज उठायौँ। अनि राज्यले गुरुकुल आश्रम व्यवस्थापन परिषद भनेर गठन गर्यो, जसको जिम्मेवारी मैले पनि 2 कार्यकालसम्म प्राप्त गरेँ। अनि राज्यले गुरुकुललाई पैसा देओस्, राज्यले गुरुकुललाई सहयोग गरोस् भन्ने चाहना गुरुकुलका तर्फबाट पनि आयो। यो समयको प्रवाहले आएको थोरै प्रवाहित हुँदै गरेको मनोवृत्ति थियो। अनि राज्यले त्यस सँगसँगै के
परम्परागत हिसाबले चाहिँ कसरी चलेको थियो गुरुकुल, त्यो कसरी सञ्चालन कसरी हुन्थ्यो गुरुकुल आश्रम?
परम्परागत हिसाबले सञ्चालन हुने भनेको कुनै विद्यालय सञ्चालन जस्तो त्यो होइन। गुरुको घरमा जस्तै मैले बाल्यकालमा जसरी पढेँ, मेरो पिताजीको गुरुकुल थियो, त्यहाँ धेरै विद्यार्थीहरू आफै जान्थे, उनीहरूले भिक्षावृत्ति गरेर केही चिज लिएर आउँथे, गुरुलाई दिन्थे, सँगै बसेर गुरुको साथमा बसेर भोजन हुन्थ्यो। अनि खाने कसरी, हिँड्ने कसरी, बोल्ने कसरी, बस्ने कसरी, गोसेवा कसरी, त्यो अलग खालको जीवन पद्धति थियो।
अनुशासित अलग खालको जीवन चल।
त्यो अलग खालको जीवन पद्धति भनेको एउटा जीवनको मतलब मानव जीवन जिउने कला सिक्ने एउटा तरिका थियो। स्वावलम्बी, परिश्रमी र मेधावी बन्ने थियो। र त्यहाँ पढ्ने पुस्तकको आधारमा पढिने चिजलाई कम महत्त्व र प्रतिभा मेधालाई विकसित गर्ने विषयलाई बढी महत्त्व हुन्थ्यो। जस्तै बिहानै उठेर सन्ध्या गर्नु, गायत्री मन्त्र जप्नु, सूर्यको उपस्थान गर्नु, अग्निको सेवा गर्नु, गाईको सेवा गर्नु, एकान्तमा बस्नु, ध्यान गर्नु, साधना गर्नु, यो मेधा शक्तिलाई बढाउने क्षेत्र हो।
अनि पुस्तक पढेर एउटा अर्काले सिकाएका चिजहरू, अर्काले बनाएका ग्रन्थहरूलाई घोकेर ओकाल्ने चिजहरू त्यहाँ कमै हुन्थ्यो। तर पछि गएर जब 2060 साल पछाडि अथवा 50 साल पछाडि जब सरकारसँग अनुमति लिने, अनुमति लिएर प्रमाणपत्र लिने अनि कागजमा विश्वास गर्ने हामीले पद्धति सुरु गऱ्यौँ। अहिले नेपालभरिका लगभग 500 जति गुरुकुलहरू छन्, जसमा सरकारसँगबाट सहयोग लिने पनि गुरुकुलहरू लगभग 250-300 जति आसपास गुरुकुलहरू छन्, जसले वार्षिक रूपमा निश्चित एकमुष्ट अनुदान पाउँछन्। त्यो सरकारले निर्देशिका जारी गरेको छ, तर सरकारले सँगै भनेको छ हामीले दिएको अनुमति लिनुपर्छ। अनि सरकारले भनेको छ कि हामीले कक्षा तिमीहरूलाई बनाइदिन्छौँ, कक्षा अनुसार कक्षोन्नति गर्दै जाऊ। यो भन्दै गर्दा आंशिक रूपमा गुरुकुलको स्वरूप अझै पनि सुरक्षित छ। उनीहरू केही न केही अरूभन्दा धेरै फरक छन्, स्वाभिमानी छन्, स्वावलम्बी छन् र देशप्रेमवाला छन्, कमसेकम संस्कृति बुझ्नेवाला छन् बाहिर गए पनि। यो कुरो त छ, तर पनि बिस्तारै बिस्तारै एउटा संस्कृतमा प्रसिद्ध उक्ति छ, विनायकम प्रकुर्वाणो रचयामास वानरम। एउटा कुनै कलाकारले गणेश बनाउन खोजेको, गणेशको सुँड कता राख्ने थाहा भएन, पुच्छरतिर लगेर सुँड राखिदिएछ, गणेश बनाउँछु भन्दा बानर भएछ भने जस्तै गुरुकुल बनाउँछु भन्दै गर्दा पनि जब सरकारले नियन्त्रण गरेका, सरकारको नियन्त्रणभित्र रहेका चाहिँ नि पाठ्यक्रम, सरकारले तोकेका चाहिँ पाठ्यक्रम पढेपछि गुरुकुल शिक्षा पुरा हुने, अनि सरकारले तोकेका चाहिँ नि के भन्छ त्यो अनुमति प्रक्रियाहरू अगाडि बढाउनु पर्ने, अनि तलब मासिक पारिश्रमिक भइसकेपछि अब गुरु गुरु नरहेर टिचर भए, टिचर भइसकेपछि टिचर कुल हुन थाल्यो। यदि त्यो स्थिति कतिपय स्थानमा यो सङ्केत देखिएको छ। यो स्थितिबाट आज चलिरहेका गुरुकुलहरूले आफूलाई बचाउनु जरुरी छ। बचायो भने हामीले बचाउने ओखती भनेको आफ्नो मूल स्वरूपलाई सम्झिने हो।
बचाउने ओखती के त?
आफ्नो मूल स्वरूपलाई, मूल केन्द्रलाई, मूल मियोलाई सम्झियो भने अनि हामी स्वतः बच्छौँ। सरकारले दिएका नियन्त्रणहरूलाई हामीले हुङ्कारका साथमा भन्न सक्नु पर्यो कि हाम्रो यो मर्म हो, हाम्रो यो मर्यादा हो, यो मर्यादा अनुकूल सहयोग गर्न आउँछौ ठिक छ, तिमी हामीलाई निर्देशन दिने होइन, हामी तिमीलाई निर्देशन दिने हो। किनभने यो एउटा जो ब्राह्मण वर्ग भनेर जो हाम्रो शास्त्रीय मान्यता थियो, जसले बौद्धिक चिन्तन दिने वर्ग थियो, त्यसले त राजालाई शासन गर्ने हो, राजाले उसलाई शासन गर्ने होइन। त्यो वर्गको रुखमुनि बस्ने हो, घर बनाएर बस्ने होइन, जागिर खाने होइन, तपस्या गर्ने हो, सम्पत्तिलाई धन मान्ने होइन, साधनालाई धन मान्ने हो। हो त्यो गुरु परम्परालाई आफूले बुझेर अनि आफू चाहिँ टिचर बनेर होइन, जागिरे बनेर होइन, गुरु बनेर, एउटा मार्गदर्शक बनेर एउटा गुरुको गौरवलाई बचाएर रहने हो भने अनि हामी गुरुकुल ठिकसँग चल्छ। र अहिले नमुनाको रूपमा केही गुरुकुलहरू छन् र अहिले गुरुकुलबाट उत्पादन भएका
के आफ्नै बुताले चल्छन् केही चाहिँ, जो जस्तै झन्डै 500मा 300 जतिलाई सरकारले दिन्छ, अरू बाँकी 200 भन्दा ए आफ्नै
लगभग परम्परागत रूपमा केही चलेका छन्, तिनीहरू मुष्टिदानबाट समाज पोषित बनेर चलेका छन् र ती चलेका गुरुकुलहरूबाट अहिले पनि धर्मको समाजमा जो एउटा केही न केही स्वरूपलाई संरक्षण गर्ने, नहुनुभन्दा केही हुनु राम्रो भने जस्तै केही रक्षा गर्ने अहिले गुरुकुलको उत्पादनबाट आएका छन्। र मैले एउटा अनुभव गरिरहेको र सोचेको विषय, आज स्वार्थी दम्भी प्रवृत्तिको स्कुलबाट, स्कुलिङबाट मतलब विकसित भएका, जसले लोभलाई मात्रै, राग द्वेषलाई मात्रै महत्त्व दिन्छ र खानु र लाउनु र ठुलो घर बनाउनु अनि मोज मज्जा गर्नुलाई पनि मात्रै महत्त्व दिन्छ, त्यस्ता व्यक्तिहरू राजनीतिक क्षेत्रमा नेतृत्वमा पुगे, कर्मचारीहरूको प्रशासनिक निकायमा पुगे, जसको कारणले भ्रष्टाचार दुराचार बढिरहेको छ। गुरुकुलको पद्धतिबाट विकसित भएको यदि जनशक्ति त्यहाँ जाने हो भने उसले कुनै न कुनै रूपमा भ्रष्टाचारसँग डराउनुपर्छ, डरायो भने देशको स्थिति सुधार हुन सक्छ। र
मतलब चारित्रिक जनशक्ति त्यहाँबाट उत्पादन हुन्छ भन्ने।
एकदमै गुरुकुलको एउटा मुख्य आज पनि देखिएको, केही आंशिक रूपमा भए पनि देखिएको चाहिँ विशेषता भनेको केही न केही चारित्रिक बल, एउटा आध्यात्मिक बल, चारित्रिक बल हो, चरित्रवान जनशक्ति, सच्चरित्रवान जनशक्तिको उत्पादन गर्ने उद्देश्य हो गुरुकुल शिक्षा त्यो हो। र मैले अघि चर्चा गर्दै थिएँ, विश्वविद्यालय पनि यो चरित्र प्रधान शिक्षा, अनुशासन प्रधान शिक्षा, अनुशासन फेरि बोलेर हुँदो रहेनछ, पढाएर हुँदो रहेनछ।
कस्तो छ त विश्वविद्यालयमा तपाईँको आफ्नै अनुभव चाहिँ, किनभने तपाईँ नेपाल संस्कृत विश्वविद्यालयमा पढाउनुहुन्छ, अब यो वेदान्त र व्याकरणमा तपाईँ पढाउनु, त यो कस्तो छ त्यहाँ विश्वविद्यालयको अवस्था चाहिँ कस्तो पाउनु?
यसको मूल स्वरूप चाहिँ योगी नरहरिनाथले सङ्कल्प गरेर सुरु गर्नुभएको हो र त्यहाँ एकदमै धर्मप्रेमी, दानपरायण, एकदम धर्ममा निष्ठा राख्ने विद्वान र त्यहाँका स्थानीय व्यक्तिहरूको सत्सङ्कल्पबाट भएको हो। ऋषि परम्पराको एउटा नयाँ मतलब पछिल्लो अवतरणबाट विश्वविद्यालय स्थापना भएको हो। विश्वविद्यालयको स्थापनाको उद्देश्य ठिक छ, विश्वविद्यालयले चाहेको एकदमै ठिक छ, तर विश्वविद्यालयमा आज जो विकृत राजनीतिले पदाधिकारी नियुक्त गर्छ, विकृत राजनीतिको भागबण्डामा त्यहाँका हरेक जनशक्तिहरूको विभाजन हुन्छ र कर्मचारीहरूलाई विभिन्न राजनीतिक दलमा बाँडेर टुक्रा टुक्रा पारिएको छ अनि आपसी स्वार्थ र दम्भका बीचमा उनीहरू विभाजित छन्। यो विभाजित भएको मानसिकताले विश्वविद्यालयको गति अगाडि बढ्न सकेको छैन। जो कुरा मैले लुकाउन खोजेर पनि लुक्ने स्थिति छैन। सबै कुरा राम्रो हुँदाहुँदै पनि एउटा कुरा मात्रै, चन्द्रमा सबै कुरा राम्रो हुँदाहुँदै एउटा कलङ्क छ भने जस्तै विश्वविद्यालयको गतिविधि एकदमै सबै राम्रो छ। अहिले पनि योग सम्मेलनको अभियान चलिरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट विश्वविद्यालयको आयोजनामा अन्तर्राष्ट्रिय योग सम्मेलन हुन लागिरहेको छ। हाम्रा चिन्तनहरू, हाम्रा गतिविधिहरू एउटा सकारात्मक दिशातिर गइरहेकै स्थिति छ। प्राध्यापनरत गुरुहरूमा केही गुरुहरू चाहिँ त्यो तपस्या साधना ठानेर अहिले पनि अध्ययन अध्यापनलाई नै आफ्नो साधना ठान्नुहुन्छ। अध्ययनम तपः अध्यापनम तपः, मेरो कर्तव्य हो अध्ययन अध्यापन भनेर बस्नुहुन्छ। तर राजनीतिले त्यसको विपरीत दिशातिर हामीलाई धक्का दिइरहेको छ, जसको कारणले केही अध्यापक गुरुहरू चाहिँ राजनीतिक झन्डाको गुलाम बनेर दौडिनु भएको छ र आफूलाई स्वतन्त्र भन्ने नाम दिनुहुन्छ। परतन्त्र भइरहेको अनुभव गर्नुहुन्छ तर स्वतन्त्र हुनुहुन्छ। आफ्नो अन्तरात्माले, अन्तर्हृदयले आफ्ना पुर्खाले दिएको ज्ञानलाई प्रयोग गर्न सक्नुहुन्न, किनभने उहाँ राजनीतिको दास बन्नुभएको छ। तर केही गुरुहरू आज पनि त्यो साधनारत हुनुहुन्छ। त्यसकारणले यसलाई अझै पनि सच्याउने ठाउँ छ। यदि राजनीति ठिक दिशातिर जाने हो भने र राजनीतिक भागबण्डाको आधारमा विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति गर्ने, यो प्रक्रियालाई सुधार गर्ने हो भने विश्व संस्कृत वाङ्मयको संरक्षण गर्ने जिम्मेवारी विश्वविद्यालयको छ। र मैले गौरवका साथ भन्छु, भारतका कतिपय विश्वविद्यालयका कतिपय ठुल्ठुला कार्यक्रममा जाँदा नेपालमा अहिलेसम्म सुरक्षित रहेको तन्त्रविद्या, नेपालसम्म अहिलेसम्म पनि सुरक्षित रहेको योग साधनाको ज्योतिषको परम्परा अनि व्याकरण अध्ययन अध्यापनको परम्परा, यो परम्परा देखेर रहर गर्छन्। त्यो हाम्रो मौलिक चिन्तन, मौलिक संस्कृति हाम्रो अहिले पनि गुरुकुलहरूमा अष्टमी प्रतिपदामा बिदा हुन्छ। शनिबार हाम्रो परम्परा होइन, के अरे शनिबार आइतबार यो हाम्रो परम्परा होइन। यो तिथिको आधारमा कतिपय हाम्रा संस्कृतिहरू, परम्पराहरू, यिनको अध्ययन अध्यापनका कुराहरू सुनेर भारतका संस्कृत विश्वविद्यालयका गुरुहरू पनि रहर गर्छन्। त्यस कारणले गौरव गर्ने ठाउँ धेरै छ, सुधार गर्नुपर्ने ठाउँ पनि उत्तिकै छ।
जीवन उपयोगी शिक्षा अर्थात् दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षालयको कल्पना गर्छन् नि हरेक अभिभावकले। त त्यस सवाल उप नै जुन खालको पढाइ हुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा, त्यो जीवनलाई सफल बनाउने त्यस दिशा उन्मुख छ।
त्यसलाई चाहिँ उन्मुख छ नै भन्नुपर्छ, किनभने अहिले एउटा भाषा प्रशिक्षणको यो प्राकशास्त्रीको परीक्षणको एउटा कक्षा चलिरहेको छ। त्यो कक्षामा केही वर्ष अगाडिसम्म विद्यार्थीहरू पाइँदैनथे, अहिले एकदमै भिड बढिरहेको छ। समुदायले केही पाउँछ होला र त्यहाँ रहर गरिरहेको छ र थोरै पढेर पनि कृतकृत्य भएर खुसी भएर गइरहेको छ। त्यसकारणले उनीहरूको लागि जीवनोपयोगी शिक्षा चाहिँ संस्कृतले दिएकै छ। जस्तै उदाहरणको लागि हामीलाई बेला बेलामा व्यावहारिक जीवनमा डर लाग्छ, व्यावहारिक जीवनमा अन्यल हुन्छ, हामी के गरौँ कसो गरौँ भनेर छटपटी भइरहेको हुन्छ, तनावै तनाव। अहिले त समाजमा तनावका शिकार हामी सबै बनिरहेकै हुन्छौँ। त्यतिखेर गीताको एउटा औषधिले काम गर्छ। हामीले एउटा गीता पढेर हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय भनिदिँदै गर्दा, कर्मण्येवाधिकारस्ते भन्दै गर्दा हामीलाई त्यतिले ऊर्जा मिल्छ। त्यस कारणले जीवनोपयोगी शिक्षा संस्कृतबाट मिलेकै छ। तर पनि हामी संस्कृत क्षेत्रमा काम गर्ने व्यक्तिहरूले गर्नै पर्ने कामहरू धेरै छुटेका छन्। मैले उदाहरणको लागि अब ज्योतिष एकदमै महत्त्वपूर्ण एउटा विज्ञानसँग सम्बन्धित विषय हो। यसमा प्रत्येक दिन नयाँ नयाँ चिन्तनहरू, अध्ययनहरू, आविष्कारहरू गर्दै जानुपर्ने हो। मैले गौरवका साथ, श्रद्धाका साथमा नाम लिन्छु, आदरणीय नयराज पन्त गुरुदेव हुनुहुन्थ्यो। उहाँ हुँदासम्म ज्योतिषका नयाँ चिन्तन, नयाँ सूत्रहरू, नयाँ सिद्धान्तहरू विश्वव्यापी रूपमा सबैलाई एउटा मार्गदर्शन दिने गरी स्थापित भए। अब यस पछाडि त्यो ऋषि चिन्तन प्रस्तुत गर्ने ऋषि संस्कारहरू अहिलेको नयाँ हावाको कारणले थोरै ढलबलाइरहेको स्थिति छ। हामीले त्यो अध्ययन अनुसन्धान गरेका छैनौँ। जस्तै पाणिनीय व्याकरणको अध्ययन अध्यापन परम्परा आजभन्दा 2, 4, 500 वर्ष अगाडि वरदराज आचार्यको पालामा जे थियो, लगभग 600-700 वर्ष अगाडिदेखिको त्यो परम्परालाई हामीले निरन्तरता दिएका छौँ। आज मान्छेको भाषा प्रयोग गर्ने शैली फेरियो। जस्तै चिठी लेख्थ्यौँ हामीले, बाल्यकालमा चिठी लेख्ने सिकेको, तर अब आज चिठी भनेको कुरा समाप्त भयो। अब म्यासेजहरू हुन्थ्यो, अब म्यासेज पनि समाप्त हुँदैछ। हामी के गर्दैछौँ, अब कता दौडिँदैछौँ?
एउटा सोधौँ यहाँलाई, जो चिठी लेखिन्थ्यो नि, चिठी लेखेपछि अनि चिठीको त्यो पछाडिपट्टि यसो पातो जो फर्काउने हुन्छ, त्यसको ठ्याक्कै पछाडि 74 भनेर यसरी लेखिन्थ्यो, त्यो के भनिएको थियो?
हजुर, अब यसको आधिकारिक जानकारी मलाई पनि छैन, नभएको कुरा मैले भन्नु हुँदैन।
तर यहाँले पनि देख्नुभएको,
जे कुरा देख्यौँ, जे कुरा सुन्यौँ, यो सुन्दै गर्दा 74 लेख्नुको तात्पर्य चाहिँ यो 74 कुनै जस्तै 84 नरक भने जस्तै 74 कुनै पापको एउटा सूचक सङ्ख्या हो। जुन किंवदन्तीको रूपमा हामीले सुन्यौँ, म त्यसलाई विश्वास गर्दिनँ, त्यस कारणले म त्यो अमूर्त रूपमा यो भाषा प्रयोग गर्दैछु। 74 कुनै एउटा पापको सङ्ख्या हो। यो चिठी कसैले खोल्यो भने 74 किसिमका ती पापहरूको चाहिँ नि भागी तिमी हुन्छौ भनेर बताएको हो।
तँलाई पनि त्यस्तै लाग्छ।
त्यो एउटा परम्परागत रूपमा आएको विषयवस्तु हो, त्यही नै हो।
मैले यहाँले नि यो तन्त्र विद्या, योग साधना, ध्यान यसतर्फ यहाँको विषय अलिकति सम्बोधन गर्ने प्रयत्न गर्नुभयो। यो हो कि तन्त्र विद्या, योग, ध्यान, प्राणायाम, अब यो पछिल्लो समयमा जुन आफ्नोपनको कुरा गरिन्छ नि, यसबाट मनुष्य जीवनका लागि अनि जीवन र जगतका लागि त्यो सफलता, मानिस सायद एउटा सफल हुने सूत्रको खोजीमा छ, त्यही निरन्तर त्यही प्रयत्नमा लाग्छ। यसबाट के प्राप्त हुन्छ मनुष्यलाई?
मनुष्य जीवन किन प्राप्त भएको भन्ने कुराको बोध हुन्छ। हामी त खाना र लाउन किन प्राप्त भएको भन्ने कुराको पहिला त बोध हुन्छ।
मनुष्य जीवन किन प्राप्त भयो बोध हुन्छ।
बोध भइसकेपछि त्यो लक्ष्य प्राप्त हुन्छ। आज मान्छेलाई मैले कहिलेकाहीँ मजाकमा भन्ने गर्दछु, सन्चै हुनुहुन्छ, मान्छेले भन्ने गर्छन् बाँचिएकै छ भन्ने चलन छ। किन बाँच्नु भएको हो त भनेर एउटा उपहासको रूपमा, ठट्टाको रूपमा प्रश्न गर्यो भने अब स्वाभाविक रूपमा उत्तर आउँछ, काल आएको छैन त्यसैले बाँचिएको छ। अब मान्छे बाँच्नुको अर्थ काल नआएरै मात्रै हो त? बाँच्नुको प्रयोजन त केही त चाहियो, हामी किन बाँच्यौँ? अब यो कुराको प्रश्नको उत्तर चाहिँ बाहिर हाम्रो साधारणतया छैन। भौतिक विद्यामा यसको उत्तर छैन। तर यसको उत्तर चाहिँ जसले दिन्छ त्यसलाई अब हामी अध्यात्म विद्या पनि भन्न सक्छौँ। यसको ज्यादै गुप्त रहस्य, ज्यादै गुप्त विद्या चाहिँ तन्त्रविद्या हो। तन्त्रविद्या विशेष गरी नेपालमा नै सुरक्षित छ। यसको पाटो चाहिँ धेरै गहिरो पर्छ, त्यो छुट्टै भयो।
के त्यो हाम्रो आफ्नोपन हो?
हामी हजुर हाम्रो आफ्नो मौलिक हो।
तन्त्र विद्या नेपालीपन
तर त्यसभन्दा अगाडि चाहिँ पहिले हामी अहिले हजुरले जो प्रश्न उठाउनु भएको छ योग र साधनाका कुराहरू छन्, हामी त्यहाँबाट मात्रै अहिले कुरा गरौँ। पहिला चाहिँ योग शब्दको अर्थ चाहिँ चित्तवृत्ति निरोध भनेर पतञ्जलिले बताउनु भयो र योग भनेको कुनै पनि कर्म गर्दा कुशलतापूर्वक गर्नु नै कर्म हो, योग हो भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भयो। हजुर हामी यो अहिले संवाद गरिरहेका छौँ, यसमा हाम्रो गहिराई, हाम्रो चिन्तन, हाम्रो विचार भयो भने यहाँ यसमा हाम्रो चाहिँ हुन त योगदान पनि भन्ने गर्दछन् यसलाई, हाम्रो योग भयो कर्ममा कुशलता।
योगदान
यहाँ कुशल एउटा पत्रकार हुनुहुन्छ भने एउटा कुशलता कहाँबाट आयो? चित्तको एकाग्रताबाट आयो, साधनाबाट आयो, अभ्यासबाट आयो। भनेपछि योग कर्मसु कौशलम यो भयो। भनेपछि योग साधनाबाट हामीलाई दिने के हो त भनेर यहाँले सोध्नु भएको थियो। त्यसको एउटा साधारण पहिलो नम्बरको जवाफ हो, उत्तर हो कि कर्ममा कुशलता। हामी कुनै पनि कर्म गर्दै गर्दा लापरवाह छौँ, हाम्रो चाहिँ धेरै बदमासी हुन्छ, धेरै हामी कमजोरी गरिरहेका हुन्छौँ, हामी झुक्किन्छौँ। जस्तै त्यसका लागि एउटा निपुणतापूर्वक हामी कर्म गर्दै गर्छौँ। पहिले पहिले ब्लेड लिएर दारी फाल्ने चलन थियो, यो फाल्दै गर्दा काट्छ, त्यो ब्लेडले काटेको हो त? होइन, हाम्रो लापरवाहीले काटेको हो। हामी बाटोमा हिँड्दै गर्दा लड्छौँ, कहिलेकाहीँ झुकिन्छौँ, त्यो झुकिएको को लडेको, किन लडेको? हाम्रो हिँडाइ ठिकसँग नभएको कारणले लडेको हो। हामी ठिकसँग हिँड्न जानौँ, ठिकसँग बोल्न जानौँ, ठिकसँग खान जानौँ, ठिकसँग व्यवहार गर्न जानौँ। हरेक जीवनका बिहान मतलब उठेदेखि सुत्ने बेलासम्म अनि जन्मिएदेखि मर्ने बेलासम्म हरेक क्षण हरेक व्यवहार ठिकसँग गर्ने कला सिक्नु चाहिँ योग हो। तर यसलाई चित्तवृत्ति निरोधपूर्वक हुन्छ भनेर पतञ्जलिले बताउनु भयो। यो योग साधनामा हामी लागौँ पहिलो चरण। त्यो तन्त्र भनेको चाहिँ गुप्त रहस्य हो। तन्त्रको लागि हाम्रो अधिकार पनि आवश्यक पर्छ। तन्त्रमा महत्त्वपूर्ण कुराहरू गुरु, योग्य गुरु चाहिन्छ। योग्य गुरुको साथमा बसेर मन्त्र दीक्षा पनि साथमा हुनुपर्दछ र त्यसको निरन्तर साधना हुनुपर्दछ। त्यो निरन्तर साधना भइसकेपछि जसले जे चाहना गर्दछ त्यो पुरा हुन्छ।
कहाँ कहाँ गन्तव्य कहाँ? तन्त्र, यन्त्र, मन्त्र।
हजुर, यो चाहिँ जीवनको लक्ष्य प्राप्ति हो, परम आनन्द प्राप्ति नै हो। परम लक्ष्य प्राप्ति भनेको के रहेछ त भन्दा परम सुख। परम सुख स्वरूप के हो त भन्दा परम आत्मा, जसलाई शक्तिका उपासकहरूले पराम्बा, भगवती, आदिशक्ति भनेर भन्नुहुन्छ। श्री विद्याको उपासकले श्री तत्व, महामाया, भगवती भन्नुहुन्छ। भगवान पशुपतिनाथको उपासक पशुपतिनाथको शैलीमा साधना गर्नेहरूले भगवान पशुपतिनाथ भनेर उपासना गर्नुहुन्छ, कसैले नारायण भनेर उपासना गर्ला। नाम अलग अलग भए पनि जो परम तत्त्व हो, जो सुप्रिम पावर हो, जसको सानो झिल्का हामी बनेका छौँ, जो एउटा ज्योति ज्योति महाज्योति भन्ने छ नि, एउटा जसको प्रकाशबाट हामी प्रकाशित भएका छौँ, जसको प्रकाशको कारणले हामी बोल्न सक्छौँ, हिँड्न सक्छौँ, व्यवहार गर्न सक्छौँ, त्यो परम तत्त्वसँग हाम्रो साक्षात्कार। त्यो
त्यस्तो अदृश्य शक्ति छ, त्यो परम शक्ति छ जो हामी एउटा के मनुष्यले देख्न सक्दैन वा त्यो प्राप्ति असम्भव छ।
हजुर देख्न सक्दैनौँ तर देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ र त्यही अनुभव गर्ने पूर्णता नै तन्त्रको लक्ष्य हो, तन्त्र मन्त्र यन्त्र साधनाको लक्ष्य हो। त्यसलाई आज हामीले अनुभव नगरेको स्थिति छ, तर भोलि हामी अनुभव गर्न सक्छौँ।
मतलब त्यहाँ त्यो गन्तव्यमा पुग्न सकिन्छ, त्यो थाहा पाउन सक्ने अवस्थामा मनुष्य प्रवेश गर्न सक्छ।
यो चाहिँ मनुष्य प्रवेश गर्न सक्छ, किनभने मनुष्य त्यसभन्दा भिन्न अस्तित्व नै छैन। त्यो अस्तित्वलाई थाहा पाउने मात्रै हो, फेरि त्यो अनौठो चिज होइन, अन्यत्र जाने चिज पनि होइन। त्यो एउटा विचित्रको लीला छ, यो रहस्य छ, एकदमै गहिरो साधना छ, रहस्य छ।
रहस्य
तर पनि रहस्यलाई प्रकट गर्ने हाम्रा गुरु परम्परा, हाम्रा ऋषि परम्पराबाट हामीले जे अनुभव गऱ्यौँ, हाम्रा सन्त महात्माहरूले जे कुरा देख्नुभयो, किनभने मोज मस्ती गर्न छोडेर किन त्यो दुःख पाएर हामीले देख्दा त्यहाँभित्र पनि आनन्दको पूर्णताको महसुस गर्नुभएको छ। अरू कुरा छोडिदिउँ, जुन सन्त महात्माको नजिकमा जाँदा हामीलाई पनि त्यो आनन्दको पूर्णताको महसुस हुन्छ एकैछिन, जो त्यसको हल्का हामीले अनुभव गर्छौँ। मन्दिरमै गएर पनि हामी जब आँखा चिम्लेर ध्यान एउटा साधनामा हामी के एकछिन सानो भए पनि केही रहन्छौँ, त्यतिखेर जे हामीलाई आनन्दको अनुभव हुन्छ।
मन्दिर भन्नुभयो, मन्दिर चाहिँ हो के?
मन्दिर भनेको अब भाषाको प्रयोग पनि नबुझ्नेहरूका लागि चाहिँ मन धीर भनिदिउँ, यद्यपि मन्दिर हो तर मन्दिर हो, त्यो चाहिँ यही नै भनेर बुझाउँ सामान्य व्यक्तिहरूलाई, तर यसको शब्दको अर्थ त्यो चाहिँ व्यापक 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 परम सत्तालाई अनुभव गर्न आरम्भमा कुनै एउटा प्रतीकको आवश्यकता पर्छ।
मनलाई धीर राख, के को प्रतीकको रूपमा त्यसलाई मन्दिर,
त्यो प्रतीकको रूपमा जहाँ हामीले एउटा मन्त्रद्वारा अनि विभिन्न के अरे उपासनाहरूद्वारा, मुद्राहरूद्वारा, वैदिक विधिद्वारा जहाँ त्यो तत्त्वलाई प्रकट हुने विशेष स्थान निर्धारण गऱ्यौँ, त्यो हामीले निर्धारण गरेको, हाम्रो आवश्यकताले निर्धारण गरेको त्यहीँ। अनि जब हामी अनुभवको पूर्णतामा जान्छौँ त्यसपछि भगवान् त्यहाँ सीमित हुनुहुन्न। त्यसैले एकजना सन्त कविले भगवान्लाई स्तुति गर्दै गर्दा भनेका छन्, हे भगवान्, मैले हजुरसँग हजुरका अपराध गरेँ, गल्ती गरेको छु, तिनवटा गल्ती गरेको छु, हजुरले तिनवटा गल्तीको क्षमा गर्नुहोला भनेर स्तुति गर्छन् कि मैले मन्दिरमा गएर परिक्रमा गरेँ, अपराध गरेँ, के गरेँ, भगवान् यहाँभित्र हुनुहुन्छ भनेर घेराबन्दी गरेँ। भगवान् त त्यहाँभित्र मात्रै बस्ने होइन, भगवान् व्यापक हुनुहुन्छ। व्यापक सत्ता हुनुहुन्छ भन्ने कुरा नबुझेर भगवान् यहाँ हुनुहुन्छ भनेर घेराबन्दी गरेँ, मैले एउटा गल्ती गरेँ। अनि भगवान्लाई मैले स्तुति गर्छु भन्छु, ओम नमः शिवाय भन्न थालेँ अथवा कुनै मन्त्र जप्न थालेँ, मेरो वाणीको विषय भगवान् बन्न सक्नुहुन्न। वाणी त सामान्य विषय हो, तर वाणीको घेराभित्र भगवान्लाई राख्ने दुस्साहस गरेँ, एउटा गल्ती भयो। अनि मनले ध्यान गर्छु भन्न थालेँ, मैले भगवान् शिवजीको ध्यान गरेँ भन्न थालेँ कि मेरो तुच्छ मनले भगवान्लाई ग्रहण गर्न सक्ने हो र? तर पनि भगवान्लाई मैले मनोगोचर बनाएँ, गल्ती गरेँ, मेरा यी तिनवटा अपराधहरू क्षमा गर्नुहोस् भनेर एकजना सन्तले स्तुति गर्नुभएको छ, ममापराधत्रितयम क्षमस्व भनेर। यसको एउटा रहस्य, यसको तात्पर्य हो व्यापक भगवत सत्ताको अनुभव गर्नका लागि आवश्यक पर्ने ठाउँ।
यो कहिलेदेखि परम्परा प्रारम्भ भएको हुन सक्ने अनुमान गर्न सकिन्छ? मठ मन्दिरको व्यवस्था, विभिन्न देवदेवीहरूका, मतलब एउटा स्थापित जो रामायण काल एउटा यसो सम्झनुहोस्, अनि महाभारत काल, यी सब पुराण काल, यी सब हेर्दा र यो वर्तमानमा आइपुग्दाखेरिको कहिलेदेखिको हुन सक्ने अनुमान?
यो चाहिँ त्यसमा चाहिँ एउटा पौराणिक मान्यता छ, कृतय ध्यायतो देवान त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद् हरिकीर्तनात्। यो चाहिँ सत्ययुगमा त्यो भनाइअनुसार है, मैले त्यो स्रोतलाई मात्रै उद्धरण गर्दैछु, ध्यानबाटै सबै काम सिद्ध हुन्थ्यो, मन्दिर आवश्यक
पर्दैन थियो।
पर्दैन थियो। अब त्रेता भन्नाले ठ्याक्कै समयको विभाजन भन्दा पनि करिब करिब एउटा कालखण्ड भनौँ। अनि त्रेतायुगमा चाहिँ नि यजन, यज्ञहरू, यज्ञ भन्नाले यजन भन्नाले देवपूजा, मतलब अग्निमा हवन इत्यादि भएपछि मन्दिरहरूको त्यत्रो आवश्यकता परेन। त्यहाँ अग्नि देवतामा हवन, सूर्यको उपासना, जस्तो हामी ऋग्वेदका मन्त्रहरू पढ्छौँ जहाँ वरुण, पर्जन्य, सूर्य, यम, इन्द्र, यज्ञहरू भन्छ, यजनहरूको प्रकरण थियो।
त्रेतायुगमा हवनहरू प्रारम्भ भइसकेको थियो, यज्ञ
द्वापरमा विशेष गरी पूजन इत्यादि बताएको छ, द्वापर युगमा भनेको छ। र कलियुगमा चाहिँ त्यो पनि सम्भव नहुने होला, भगवान नाम सङ्कीर्तन भनेर त्यो श्लोकले सङ्केत गर्दछ। त्यो श्लोकलाई एक किसिमले तात्पर्यको रूपमा मात्रै बुझ्नुपर्दछ। भन्न खोजेको के हो भने जब मानिसले व्यापक परम सत्तालाई अनुभव गर्न कमजोर हुन थाल्यो, उसलाई चाहिँ एउटा त्यो निश्चित ठाउँ चाहिन थाल्यो, त्यसपछि मन्दिरको आवश्यकता पर्यो।
व्यापक परम सत्तालाई
लाई अनुभव गर्न कमजोर हुँदै हुँदै गएपछि मन्दिरको आवश्यकता पर्यो।
अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा दुईवटा विषय भाषाको कुरा, किनभने भाषासँग पनि सम्बन्धित छ, हाम्रो परम्परा, मूल्य, मान्यता पूर्वजले स्थापित गरिदिएका कैयौँ आदर्श पक्षसँग पनि सम्बन्धित छ। नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने एउटा संस्था छ, त्यसले नेपाली भाषाको बारेमा एउटा पुस्तक शब्दकोश सार्वजनिक गरेको छ। कैयौँ उसले चयन गरेका शब्द र जुन कोषमा जे उल्लेख छ त्यस उप कैयौँ मानिस प्रश्न गर्छन्। ओम भन्ने शब्दको औचित्यमाथि पनि कैयौँ सवालमा उसले प्रश्न खडा गर्यो, पछि फेरि हामीले प्रवेश गरायौँ भनेर त्यहाँका प्राज्ञहरूले सार्वजनिक रूपमा पनि व्यक्त गरेका छन्। अ, आ, इ, ई, उ, रि, लि, यस्ता शब्दहरू जो छ यसको औचित्यमाथि प्रश्न गर्छन्, जो यहाँ संस्कृत भाषासँग पनि ज्ञान राख्ने हुनाले यो भाषाको प्रयोग र हाम्रो जननी भाषा हो संस्कृत भनेर भनिरहँदा नि यसको उपादेयता र यसले गरिरहेको गतिविधिलाई तपाईँ कसरी हेर्नुहुन्छ? संक्षिप्तमा।
एउटा संस्कृतमा श्लोक प्रसिद्ध छ, छिन्ने मूले नैव शाखा नपत्रम, फेद काटिदिएपछि हाँगापात केही रहँदैन भने जस्तै हाम्रो नेपालीपनको सुरक्षाका लागि जो संस्कृतिभित्र भाषा, सभ्यता, धर्म, परम्परा र हाम्रो मौलिक चिन्तन यसलाई समाप्त गर्ने षड्यन्त्र हो। यो षड्यन्त्रका कूटनीतिभित्र फँसेका हाम्रा नेतृत्वहरू हुन्। यिनीहरूकै लगानीमा त्यहाँ निश्चित रूपमा नियति एउटा नियतवश पश्चिमाहरूको एउटा लगानीमा भएको आक्रमणको यो एउटा नमुना हो, उदाहरण हो। यसका पछि लाग्यौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। जस्तो हाम्रो वर्णमालाको वैज्ञानिक पक्ष छ, क ख ग घ ङ, यिनको स्थान अनि यिनको प्रयत्न, यिनको आनुपूर्विक क्रम, यो वर्णमाला अघि हामीले तन्त्रको कुरा गऱ्यौँ, तन्त्रशास्त्रसँग सम्बन्ध भएको यो जो वर्णमालाको विज्ञान हो, यो विज्ञानलाई समाप्त गर्ने कुचेष्टा हो। हामी सावधान भएर यसको विरुद्ध सजग हुनुपर्दछ र हामीले हाम्रो मौलिक चिन्तनलाई बचाउनु पर्दछ। मान्यौँ कसैले आज एकछिनका लागि प्रहार गरे भने पनि हाम्रो तपस्याको परम्परा, ऋषि परम्पराले यसलाई जोगायौँ भने फेरि हामीले त्यसलाई पुनर्स्थापित गर्नुपर्दछ र गर्ने नै हो। यो ओङ्कारको मात्रै कुरा होइन, यो भाषाको मात्रै कुरा होइन, हाम्रा संस्कृतिमाथि प्रहार, हाम्रो जन्मदेखि प्रायोगिक एकदमै हाम्रो जन्मदेखि मृत्युपर्यन्तका संस्कारमाथि प्रहार, हाम्रो परम्परामाथि प्रहार, हाम्रा विभिन्न जातिहरूमा सुरक्षित भएका आफ्ना
त प्रायोजनको हो, यो प्रायोजनमा ध्वस्त बनाउने प्रयत्न हो। अनि व्यवहारिकतामाथि उनीहरू प्रश्न उठान गर्छन् कि यो व्यवहारिक भएन, यो भाषा कहाँ उपयोग हुन्छ र किन आवश्यक छ।
व्यवहार गरे उपयोग गरे भने हो। व्यवहार जस्तै स स स तिनटाको उपयोग हामीले गरेकै हुन्छौँ। मैले उदाहरणको लागि पुष्प भन्ने स र स्याने सिगाने भन्ने सको स हाम्रो उच्चारणमै फरक छ। यो उच्चारणमा फरक भएको चिजलाई मैले बुझिनँ त्यस कारणले केही पनि होइन, मैले तपाईँलाई चिन्दिनँ त्यस कारणले तपाईँ हुनुहुन्थेन भन्ने जो कुचेष्टा हो, यो कुचेष्टालाई हामीले एउटा निवारण गर्नुपर्दछ र उनीहरूलाई चिनाउनु पर्दछ।
यहाँ गुरु हुनुहुन्छ कि त्यसकारण मैले धर्म अधर्म, आस्तिक नास्तिक र धर्मनिरपेक्षता यो विषयलाई कसरी हेर्नुहुन्छ? किनभने हाम्रो संविधानले धर्मनिरपेक्षतामा गौरव गर्छ र हामी अब जस्तै यहाँले सनातन परम्पराको कुरा गरिरहनु भएको छ, अब यो यसलाई कसरी हेर्नुहुन्छ एकदम संक्षिप्तमा?
धर्मनिरपेक्षता यो हाम्रो शब्द होइन र खास गरी पश्चिमा मुलुकहरूमा जहाँ एउटा परम्पराले मात्रै, उनीहरूको एउटा कुनै मान्यताले मात्रै समाजलाई थिलोमिलो पारेको थियो, त्यसलाई उनीहरूले सेकुलर बनाउन खोजे। धर्म शब्दको अर्थ उनीहरूले रिलिजन भने, मतलब उनीहरूले रिलिजन भनेर बुझे अनि त्यसपछि त्यो कुनै एउटा मान्यतासँग मात्रै राज्य आबद्ध नहोस् भन्नका लागि पश्चिमाहरूले सेकुलर स्टेट बनाए। त्यसको अनुवाद चाहिँ भारतमा जब आयो, धर्मनिरपेक्ष शब्द एकपटक आएको थियो, तर पछि भारतमा सच्याइसकिएको छ। नेपालमा त्यसको अनुवादको रूपमा धर्मनिरपेक्षता जो आयो, यो चाहिँ धार्मिक मूल मान्यतालाई आक्रमण गर्ने नियतले पश्चिमाहरूको एउटा इन्ट्रेस्टमा उनीहरू आएको यो चिज हो। यसलाई चाहिँ किनभने निरपेक्ष शब्दको अर्थ हो बेवास्ता गर्नु, धर्म शब्दको हाम्रो मान्यता हो कि इमान्दारिता, नैतिकता, चरित्रको कोही चरित्रहीन भयो भने त्यसलाई त धर्म छाडा भन्ने चलन थियो। अब धर्मनिरपेक्ष भनेको चरित्रहीन बन भन्ने अर्थ चाहिँ शब्दबाट स्वतः बन्छ। यस्तो खाले शब्दलाई बुझी बुझिकन हाम्रो संविधानमा घुसाउने जो हाम्रा नेतृत्ववर्गमा प्रयास गरे, यो एउटा घोर अपराध थियो, भविष्यमाथिको ठुलो प्रहार थियो। यो प्रहारलाई सच्याउनु पर्दछ। यस्तो प्रहार गरिने संविधान संविधान नै होइन जसले राज्यलाई सुव्यवस्थित गर्न सक्छ, त्यस्तो खाले मात्रै संविधान संविधान हुन सक्छ। ती संविधानका मूल मान्यताहरूलाई हामीले बुझ्नु पर्दछ। त्यसको मर्म भनेको राज्यको स्वाभिमान, राज्यको अस्तित्वलाई जोगाउने हो, राष्ट्रियतालाई जोगाउने हो। त्यसको विरुद्ध आएका यी चिजहरूलाई हामीले निराकरण गर्नुपर्दछ।
धर्म भने चाहिँ के नि? धर्म र अधर्म भने चाहिँ
धर्म भनेको कर्तव्य हो, अधर्म भनेको अकर्तव्य हो।
आस्तिक नास्तिक,
आस्तिक र नास्तिकको अलिकति फरक छ। हाम्रो सनातन परम्परामा वेदको प्रामाण्यलाई मान्नेलाई आस्तिक भनिन्छ, वेद प्रमाण नमान्नेलाई नास्तिक भनिन्छ। म नास्तिक बन्न सक्छु, तर नास्तिक बन्न
तर यसको अर्थ के बुद्ध नास्तिक हुन्?
बुद्धलाई त्यस अर्थमा वेदलाई प्रमाण नमानेको कारणले नास्तिक भन्ने हामीले आरोप लगाएका छौँ। तर नास्तिक पनि धर्मभित्रै पर्छ। मैले कुनै कुरा मान्न चाहन्छु, नमान्न पनि चाहन्छु। ईश्वरको सत्ता मान्न पनि सक्छु, नमान्न पनि सक्छु। हाम्रा आस्तिक भनिएका दर्शनभित्र ईश्वर नमान्न पनि पाइन्छ।
चारवाकले जुन ढङ्गले हेर्थे त्यसमा के कहाँनिर चाहिँ त्यो फरक पर्न आयो?
चारवाकले खास गरी जे चिन्तन व्यक्त गर्न खोजेका थिए त्यो भौतिकवाद चिन्तन हो। मैले अघि नै निवेदन गरिसकेँ, एउटा पाटोलाई हामीले अपमानित गरेको र सुकाएको हाम्रो थोरै त्रुटि गरेकै हो। चारवाक पनि हाम्रो एउटा चिन्तन हो, किनभने जनसामान्य व्यक्तिहरूमा के हो र किन मान्नु पर्दछ र एउटा प्रश्न उठ्ने एउटा उमेर समूह पनि हुन्छ। हामी सबैले पनि एउटा कुनै हाम्रा मान्यताहरूप्रति प्रश्न उठाएकै हो, उनले प्रश्न उठाएका हुन्, त्यति हो। त्यो प्रश्न उठाउन पाउने अधिकार छ,
मतलब आलोचनात्मक चेत हो चारवाक।
आलोचनात्मक चेत हो, त्यसलाई पनि हामीले बचाउनु पर्छ, बचाउनु पर्थ्यो। तर त्यहाँभित्र पनि धर्म कर्तव्यको रूपमा सुरक्षित छ। उनीहरू
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। अन्तिम प्रश्न, देवघाट। देवघाटको संक्षिप्तमा भन्दा नि जुन ढङ्गले मानिसहरू त्यहाँका कल्पना गर्छन्, त्यहाँका बारेमा, त्यहाँको आश्रमहरूको स्थलको बारेमा, यो वास्तवमा यसको महिमा चाहिँ हो कि
खास गरी त्यहाँ दुईटा नदीहरू छन्। यी नदीहरू पानी मात्रै बगाउने नदी होइनन्, खोला होइनन्। यिनीहरू चाहिँ हाम्रो सनातन संस्कृतिका रक्तनलिकाहरू हुन्। ती सनातन संस्कृतिका रक्तनलिकाको रूपमा नेपालभरि नै एउटा तीर्थभूमि, जो पूर्वमा कोशी, पश्चिममा कर्णाली, बिचमा बागमती र गण्डकी, यो चाहिँ हाम्रा सनातन संस्कृतिका मूल प्रवाहका नदीहरू हुन्। त्यसमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण नदी जसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ कृष्णा गण्डकी, जसलाई शालिग्राम बोकेर आएकी गण्डकी। यो गण्डकी र अरू नदीहरू समेतको सङ्गम भएको हुनाले देवघाट महत्त्वपूर्ण भएको हो। र देवघाटलाई तन्त्र साधनाको अघि हामी चर्चा गर्दै थियौँ। तन्त्र साधनाका क्रममा अथवा योग साधनाका क्रममा इडा पिङ्गला अनि सुषुम्ना भनेर बताउँछौँ हामी। यी दुईटा नाडीहरू र बिचको यिनको मिलनबिन्दु मूलाधार, यी यस्तै एकतिर शुक्ला गण्डकी अथवा त्रिशुली, अर्कोतिर कृष्णा गण्डकी, यिनको मूलाधार मूल केन्द्रबिन्दुको रूपमा त्रिकोणात्मक एउटा चाहिँ नि नदीको नक्सा बनेको छ। यो त्रिकोणको मूल बिन्दुको रूपमा देवघाट बनेको छ। यस अर्थमा तन्त्र साधनाको रूपमा पनि यद्यपि गुह्यकाली हाम्रो गुह्येश्वरी भगवती तन्त्र साधनाको मूल केन्द्र हो, यस्तै देवघाट यसको चाहिँ एउटा केन्द्रको रूपमा रहेको छ। त्यहाँ ऋषि परम्परादेखि नै प्राचीन कालदेखि नै देवताहरू आउने गर्थे, त्यस कारणले देवघाट भएको हो भनेर पुराणहरूमा पाइन्छ। र पछिल्लो समयसम्म पनि साधनाका लागि धेरै सन्त महात्माहरूले देवघाट रोज्नु भएको छ। गलेश्वर बाबा, योगी नरहरिनाथ, स्वामी परमानन्दजी अनि डाक्टर स्वामी रामानन्द गिरी, अनि अहिले चाहिँ स्वामी आत्मानन्दजी हुनुहुन्छ, उहाँका उत्तराधिकारको परम्परा चलेको छ। आश्रमहरू छन्, लगभग 1000 भन्दा बढी विद्यार्थीहरूले अहिले वैदिक शास्त्रको अध्ययन गरिरहेका छन् र कल्पवासीहरू पनि त्यहाँ जान्छन् र देश विदेशबाट गण्डकी देवघाट रोजेर मानिसहरू त्यहाँ आउँछन्। र देवघाटको नाम लिँदै गर्दा मैले निवेदन गर्नुपर्ने एउटा विषय छ। अहिले नेपाल सरकारको पक्षबाट हजुर देवघाट नेपाल सरकारको तर्फबाट एउटा चाहिँ नि प्रपोजल आएको छ, एउटा प्रस्ताव आएको छ, जहाँ अर्थ मन्त्रालयबाट यसको स्वीकृति अथवा यसको चाहिँ केही योजना अगाडि बढ्यो भन्ने हामी सुनिरहेका छौँ।
के त्यो अस्तित्वमाथि प्रश्न
यो कृष्णा गण्डकीलाई, काली गण्डकीलाई, जसलाई हामीले अमृतवाहिनी नदी भन्छौँ, त्यसलाई डाइभर्सन गर्ने प्रकरण उठेको छ। यो चाहिँ ज्यादै नराम्रो घातक हुनेवाला छ।
भनेपछि के त्यहाँ चाहिँ उपस्थिति नै रहँदैन गण्डकीको?
कृष्णा गण्डकीको उपस्थिति यद्यपि अहिले भन्ने बेलामा अलिअलि पानी छोडिदिन्छौँ भन्ने छ, तर 9 मिटर उचाइ लम्बाइको जब व्यासको चाहिँ के भन्छ त्यो सुरुङ खनिँदैछ, त्यो सुरुङबाट गण्डकी बुटवलतिर लगिँदैछ, बुटवललाई चाहिएको पनि छैन, गण्डकी उता लैजानुको कुनै अर्थ पनि छैन, आवश्यकता पनि छैन। उल्टै अहिले गण्डकी प्रस्रवण क्षेत्र जो बगिरहेको छ, तनहुँ, नवलपरासी र पाल्पा समेतका यो भूभाग जति चितवनसम्म चलिरहेको छ, त्यो क्षेत्रका धेरै लाखौँ लाख प्रजातिहरू, जलचरहरू अनि चाहिँ यो के वनौषधिहरू र त्यहाँको जनजीवन, कृषि अनि पर्यटन यी लगायतका यावत कुराहरूमा ठुलो आघात पर्नेवाला छ र धार्मिक पर्यटन त समाप्त हुनेवाला छ, देवघाट देवघाट नरहने स्थिति हुनेवाला छ। त्यसकारणले नेपाल सरकारका सम्बद्ध निकायमा रहेका व्यक्तिहरूलाई विनम्र निवेदन छ, यो गण्डकी काली गण्डकी डाइभर्सनको योजना चाहिँ देशको लागि घातक छ। यो कुरा रेकर्ड गरेर राखौँ। यदि सरकारले यो नियम, यो चाहिँ योजना लागू गर्यो भने यो देशको लागि, मेरो लागि होइन, मेरो त थोरै आयो होला, मेरो उमेर जाला, तर हाम्रा भविष्यका सन्ततिहरूका लागि ठुलो अपराध गरेको ठहर्नेछ।
त्यो सरकारलाई, सरोकारवालालाई सचेत गराइएको छ, त्यसको कुराको अवगत भनिएको छ।
यसको लागि धेरै पटक त्यहाँका स्थानीय राजनीतिक दलहरू, स्थानीय निकायका प्रतिनिधिहरू र त्यहाँका अब लगभग यो प्रदेश स्तरका सरकारका निकायहरूबाट पनि धेरै पटक धेरै प्रयास भएको छ। यसमा लगभग योजना अगाडि बढेको र नबढेको दुवैको बिचको अन्यल स्थिति छ। लगभग अगाडि बढाउने हो कि बढाउने मानसिकतामा सरकार हो कि भन्ने स्थिति देखिएको छ। यसलाई चाहिँ निराकरण गर्न जनता चाहिँ जागरुक भइरहेका छन्। यही सिलसिलामा अहिले देवघाटबाट सन्त महात्माहरूको नेतृत्वमा यो जागरणकै लागि देवघाटदेखि दामोदर कुण्डसम्मको पदयात्रा भयो। लगभग 100 जनाको एकैचोटि टोली चाहिँ पदयात्रा गर्दै गयो र त्यहाँका स्थानीय निकाय, स्थानीय व्यक्तिहरू जहाँ विभिन्न जाति जनजातिका व्यक्तिहरू छन्, उनीहरू हामीले चाहे विभिन्न जातको वर्गको रूपमा बाँडिएका व्यक्ति किन नहुन्, गण्डकीप्रति त्यहाँका स्थानीय व्यक्तिहरूको श्रद्धा, त्यहाँको समर्पण, त्यो भाव, त्यो एउटा हृदय भाव, प्रेम, स्नेह, यो चाहिँ देख्दा हामी पनि गदगद भयौँ। यो एउटा जो जन आस्था छ त्यसमाथि प्रहार नहोस् भन्ने हाम्रो चाहना हो।
हस्, धन्यवाद छ।
धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदी। उहाँ व्याकरणका प्राध्यापक हुनुहुन्छ, नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।